हुने भने क्या केही चाहिएकै छैन, यत्रो व्यवहार चाहियो हामीलाई।
4 वर्ष अगाडि भएको जुन
बाटो बनाइदिनु पर्यो।
केपी शर्मा ओलीको त्यो जुन दम्म, जुन घमण्ड भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ ठिक रहेछ?
होइन, ठिक र बेठिक मैले भनिनँ, त्यो होइन, त्यो भन्दा बढी हजुरबाउ त रहेछ त अनि के गर्ने त भने बरु बाउतिर खोज्दै जान पर्यो अब भन्ने भनाइ हो क्या हाम्रो।
अनि भोलि अट्न सक्नुहुन्छ त्यहाँनिर?
कुरो केही चाहिएकै छैन, किन अट्न सक्ने? हामीलाई केही चाहिए पो, त्यहाँ पदाधिकारी चाहियो, त्यहाँ यो चाहियो, होइन केही पनि चाहिए छैन भने त खुरुखुरु सूर्यमा भोट हाल्छु, सूर्य चिन्हको प्रचार गर्छु भन्दा कसले छोड्छ हामीलाई लिनलाई?
त्यो त यहाँ
सबले लिइहाल्छ। के विषयमा ल 24 गते को घटना, 23 गतेको घटना केपी ओलीको कारणले मात्रै घट्यो भनेर केपी ओली मात्रै माथि मात्रै थुपारेर सुख पाइन्छ? यदि केपी ओलीको कारणले मात्रै 24 गते 23 गते घटना घटेको हो, जेएनजी विद्रोह भएको हो भने त किसान श्रेष्ठको घर किन जलायो, माधव नेपालको घर किन जलायो, शेरबहादुर देउवाको घर किन जलायो, झलनाथ खनालको घर लगायत विभिन्न नेताहरूको किन जलायो? एमालेको मात्रै जलाउनु पर्थ्यो, केपी ओलीको मात्रै जलाउनु पर्थ्यो, मेरो किन जलायो?
त्यो त जिम्मेवारी लिनु पर्यो भन्ने हो नि त प्रधानमन्त्री बनिसकेपछि।
अनि सुन्नुहोस् न, जिम्मेवारी लिइरहने कुरोमा दुई मत भएन, तर जिम्मेवारी लिइरहँदा उहाँको आदेश पनि त मान्नु पर्यो नि। तपाईँहरूले हालत हेर्नुहुन्छ, राजीनामा नदिकन सुरक्षा दिन्न भनेको तपाईँहरूले सुन्नु भएको छैन कि सुन्नु भएको छैन? राजीनामा दिएपछि बल्ल सुरक्षा दिन्छु भन्ने सुरक्षा निकायको कुरो सुन्नु भएन तपाईँहरूले?
हिजो होइन।